साथीहरू, म प्रज्वल र नेपाली सिआइएन च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ म बजारको अहिलेको टाइमको सरसर्ती अपडेटहरू दिन जाँदैछु है। के कस्तो रहेको छ बजारको अवस्था भनेर कुरा गर्न जाँदैछु। बजार आज 33.41 अङ्कले बढेको छ, 2700 माथि बन्द भएको छ, 2716मा गएर बन्द भएको छ र कारोबार रकम हामीले हेर्छौँ भनेदेखि 7.4 अर्बको कारोबार हामीले आएको देख्न चाहिँ सक्छौँ है। अब बजारको अहिले तत्कालको अवस्था के हो भनेर कुरा गर्नु पर्दाखेरि अब पछिल्लो भिडियोमा मैले एउटा कुरो के भनेको थिएँ भन्दाखेरि बजार जब चाहिँ अलिकति यो ट्रेन्ड लाइन ब्रेक गर्यो, मार्केटले यो ट्रेन्ड लाइन ब्रेक गर्दा मैले भिडियो बनाएको थिएँ। सर्ट टर्म ट्रेन्ड अलिकति बिग्रिएको छ, नेप्सेलाई आधार बनाउने हो भनेदेखि सर्ट टर्म ट्रेडिङलाई चाहिँ अलिकति वेट एन्ड सीमा बस्ने भन्ने कुरा गरेको थिएँ। यो दिनमा भिडियो पोस्ट गरेको थिएँ नोभेम्बर 19मा। त्यसपछि म अलिकति बिजी भएँ, ट्राभल गरिरहेको थिएँ, अलिकति आउट अफ भ्याली गएको थिएँ, त्यो कारणले गर्दा भिडियो पोस्ट गर्न पनि भ्याइनँ है। र अब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेपछि सर्ट टर्म ट्रेन्ड चाहिँ अलिकति बिग्रिएको छ र बजारको अलिकति हामीले ब्रेक हुन नहुने लेभल भनेको चाहिँ यो जुन लेभल छ 2600 भन्दा बजार माथितिर रहेसम्म बजारको क्यारेक्टर अलिकति मिड टर्म जस्तोमा चाहिँ पोजिटिभ नै रहन्छ, किनभने यो हाईभन्दा यो हाई माथि, यो हाईभन्दा नयाँ हाई माथितिर बनाउन्जेलसम्म अथवा 2600सम्मको करेक्सन आउँछ भनेदेखि पनि नर्मलै हो। 2600 भन्दा चाहिँ ब्रेकडाउन चाहिँ हुनु भएन, त्योभन्दा तल गयो भनेदेखि चाहिँ बजारले अलिकति कन्डिसन बिग्रिन्छ भन्ने कुरा गरेको थिएँ। बजार 2600सम्म आएन, 2600 भन्दा माथितिरबाट नै बाउन्स दिन खोजेको छ मार्केटले। र बजार यो लेभलबाट बाउन्स चाहिँ कसरी आयो भनेर हामीले हेर्छौँ भनेदेखि ट्रेन्ड लाइन प्लट गर्छौँ भनेदेखि हामीले तलबाट यसरी यो लो र यो लो कनेक्ट गरेर ट्रेन्ड लाइन प्लट गर्छौँ भनेदेखि यो ट्रेन्ड लाइनमा चाहिँ नेप्सेले रियाक्ट गरेको हामीले देख्न सक्छौँ। यो ट्रेन्ड लाइनले चाहिँ एउटा राम्रो ट्रेन्ड लाइनको रूपमा, राम्रो डिमान्ड जोनको रूपमा बजारमा काम गरिरहेको छ। अब अबको अवस्थामा चाहिँ बजारको कन्डिसन के हो होइन, बजारलाई चाहिँ कसरी लिन सकिन्छ, अहिलेको अवस्थामा के कसरी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ म कुरा गर्न चाहेँ है। सुरुमा नम्बर वानमा त अहिलेको बजारको प्याटर्न माहौल हेर्दाखेरि तपाईँहरू नेप्सेलाई मात्र हेरेर नबस्नुहोस्, भित्रभित्र सेक्टरहरू स्क्रिप्टहरू हेर्नुहोस्। अब सेक्टरहरू स्क्रिप्टहरू हेर्ने कुरा म फेरि यहाँ रिपिट गर्दिनँ, अब मैले धेरैचोटि रिपिट गरिसकेँ, विभिन्न अन्तर्वार्तामा पनि आफ्नै युट्युब च्यानलमा पनि मैले बारम्बार धेरैचोटि भनिसकेको छु। स्क्रिप्टहरू अलिकति सर्ट टर्म ट्रेडिङको लागि स्क्रिप्टहरू हेर्ने हो भनेदेखि तपाईँहरूले टप गेनरमा, टप टर्नओभरमा, टप कारोबार भएको स्क्रिप्टहरू, यो स्क्रिप्टहरूमा गएर इन्डिभिजुअल एनालाइसिस गर्नु पऱ्यो, फ्लो सिट गर्ने हो कि टेक्निकल गर्ने हो कि गएर गर्नु पऱ्यो। त्यहाँनिर चाहिँ ट्रेडिङ अपर्च्युनिटीहरू भेट्न सकिन्छ। भनेपछि नेप्सेलाई मात्र आधार नबनाउने, स्क्रिप्ट वाइज हेर्ने। नेप्सेको एनालाइसिस एकातिर भइराख्दाखेरि स्क्रिप्टको एनालाइसिस एकातिर हुनसक्छ। स्पेसल्ली यो लो क्याप स्क्रिप्टहरूमा बजार बढ्दा घट्दा दुइटै बेलामा चाम आइरहेको छ भनेपछि नेप्सेलाई मात्र हेरेर एउटा माइन्डसेट बनाउने भन्दा पनि अलिकति स्क्रिप्ट वाइज पनि हेरेर चाहिँ भित्रभित्र स्क्रिप्टहरूमा चाहिँ तपाईँको राम्रो कमाइ भइरहेको छ। पछिल्लो केही टाइम यो बजार घट्दाखेरि पनि तपाईँको अलिकति स्क्रिप्ट मिलाएर गर्ने मान्छेको पोर्टफोलियो हरियो नै छ यो घट्दा पनि। भनेपछि तपाईँहरूले चाहिँ अलिकति स्क्रिप्टहरूलाई पनि ध्यान दिनु होला। अब नेप्सेको कुरा गर्न पर्दाखेरि चाहिँ नेप्सेको एनालाइसिसमा खासै त्यस्तो ठुलो परिवर्तन केही पनि छैन। बजारले अलिकति राम्रो मुभ लिनको लागि 2780 ब्रेक गर्नु पर्यो, एग्रेसिभ मुभ लिनको लागि 2780 ब्रेक गर्नलाई कारोबार 10 अर्ब माथिको राम्रो कारोबार आउनु पर्यो होइन। 2780लाई यदि जब बजारले ब्रेक गर्छ त्यसपछि बजारमा स्क्रिप्टहरू चल्न थाल्छन्। अहिलेको प्याटर्न के छ, खालि लो क्याप स्क्रिप्ट मात्र चलेको छ, 30-40 लाख किताबभन्दा तलतिर भएको स्क्रिप्टहरू धेरै जसो। तपाईँहरूले टप गेनरमा आएको स्क्रिप्टहरू हेर्नुहुन्छ भनेदेखि 90% स्क्रिप्ट कस्ता छन् त भन्दाखेरि 40 लाख किताबभन्दा तलतिर भएको स्क्रिप्टहरू छन् धेरै जसो। भनेपछि खालि लो क्याप मात्र चलेका छन्। अब यो मिड क्याप हाई क्याप कहिले चल्ला भन्ने कुरामा चाहिँ बजारले जब यो ब्रेक गर्छ, जब भोल्युम राम्रो आउन थाल्छ, मिड क्याप जस्तो स्टकहरू चल्नको लागि चाहिँ बजारमा चाहिँ लगभग लगभग 15 अर्बभन्दा माथितिरको भोल्युम आउनुपर्ने देखिन्छ 2780 ब्रेक गरेर। भनेपछि मिड क्याप स्क्रिप्टहरूको पालो त्यति बेला आउला होइन। अलिकति अहिलेको लागि लो क्यापतिर नै ट्रेन्ड छ। अब ट्रेडिङको लागि हेर्ने हो भनेदेखि लो क्यापतिर नै फोकस गर्ने होइन, राम्रो जोन हेर्ने, स्टप लस राख्ने, लो क्यापतिर नै फोकस गर्दाखेरि बेटर हुन्छ। जब 2780 ब्रेक गर्छ त्यसपछि मिड क्यापहरूको पनि पालो आउने हामीले आकलन गर्न चाहिँ सक्छौँ। अब त्यस्तै गरी अब बजारको हाम्रो ब्रेक हुन नहुने लेभल भनेको चाहिँ यही 2600को हो। अब 2600 भन्दा माथितिर अझै पनि करेक्सन आउँछ भनेदेखि बजार 2780देखि 2600सम्म साइड वाइज बसेको भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। अब धेरै लगानीकर्ताहरू चाहिँ अब धेरै कुरा कुरियो, दसैँ तिहार पनि कुरियो, अब यो मौद्रिक नीतिको समीक्षा आउँछ यही शुक्रबार, त्यो एउटा कुरौँ, त्यसपछि डिसिजन लिगौँ भनेर लगानीकर्ताहरू वेट एन्ड सीमा बसेको पनि हुन सक्छन् होइन। अब भनेपछि यो मौद्रिक नीतिको समीक्षा अब पक्कै पनि यो शुक्रबार पक्कै पनि आउला। अब आज मङ्गलबार भइहाल्यो, 2 दिनको मार्केट हो भनेपछि अब 2 दिनमा चाहिँ अलिकति वेट एन्ड सीमै बस्ने होइन। अब स्क्रिप्टहरू पनि त्यस्तो धेरै बेचेर क्यासमा बसिहाल्नु पर्ने पनि केही छैन। अब भनेपछि त्यो कारणले गर्दाखेरि बजारको लगभग लगभग त्यस्तो नेगेटिभ सेन्टिमेन्ट केही पनि छैन, नेगेटिभ तपाईँको प्याटर्नहरू केही पनि छैन। बजारले मेजर लो प्रोटेक्ट गरेको नै छ। यो जुन एउटा सिग्निफिकेन्ट एउटा हाई बनाएको छ 2780मा, त्यहाँ बारम्बार रिटेस्ट गरेको हो, फेरि पनि रिटेस्ट गर्न त्यहाँ जाँदैछ भनेपछि ढिलो चाँडो यो ब्रेकआउट हुने नै हो। भनेपछि केही सिग्निफिकेन्ट डिसिजन लिनुभन्दा अगाडि चाहिँ बरु नेक्स्ट विक चाहिँ केही सिग्निफिकेन्ट डिसिजन लिने होइन।
बेच्नै पर्ने भए पनि नेक्स्ट विक एकचोटि हेर्ने अनि त्यसपछि डिसिजनहरू गर्ने। यो मौद्रिक नीतिको समीक्षासम्म चाहिँ वेट एन्ड सीमा बसेर अलिकति नेप्सेलाई मात्र भन्दा पनि स्क्रिप्टहरूलाई बढी फोकस गरेर कुन कुन स्क्रिप्टमा खेलाडी लागेको छन्, कुन कुन स्क्रिप्ट अलिकति टर्नओभरमा आइरहेको छ, कस्ता टाइपको स्क्रिप्ट चल्दैछन् होइन, बजारमा माहौल कस्तो छ। बजारमा जहिले पनि एउटै एनालाइसिसले काम गर्दैन। हेर्नु, सबैले त्यही एनालाइसिस गर्न थाल्यो भनेदेखि फेरि काम किन्ने कसले बेच्ने कसले भन्ने हुन्छ। भनेपछि बजारमा माहौल बुझ्न जरुरी हुन्छ। बजारमा चाहिँ अहिलेको टाइममा कस्तो चलिरहेको छ त, अहिलेको टाइममा सिम्पली भन्नुपर्दाखेरि मैले देखेको भनेको बजारले फन्डामेन्टल वास्ता गरेको छैन, बजारले कित्ता वास्ता गरेको छ, बजारले खेलाडी वास्ता गरेको छ। खेलाडीले लो क्याप भएको सेयर जस्तोसुकै फन्डामेन्टल भए पनि यहाँनिर बढाइरहेका छन्। फन्डामेन्टल एकदम राम्रो छ, हाई क्यापको त कुरा छोडिदिउँ, मिड क्याप छ, एकदमै तपाईँको 50 52 60 लाख कित्ताको सेयर छ भनेदेखि पनि तपाईँको त्यहाँनिर खेलाडी लाग्दैन भनेदेखि जतिसुकै राम्रो फन्डामेन्टल भए पनि चल्न सकेको छैन। भनेपछि अब अहिलेको टाइममा हेर्ने एनालाइसिस गर्ने के हो त भन्दाखेरि फ्लोर सिट एनालाइसिस राम्रोसँग आउँछ, त्यो गर्न सकियो। तपाईँहरूले चाहिँ टेक्निकल मात्र पनि राम्रोसँग जान्नु भएको छ, सप्लाई डिमान्ड खेलाडीले सप्लाई दिएको हो कि डिमान्ड त्यहाँनिर चाहिँ अलिकति एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो, राम्रोसँग जान्न सक्नुहुन्छ। टेक्निकल चार्टबाट पनि त्यो कुरा हेर्न मिलिन्छ, त्यो गर्न सक्नुहुन्छ भने त्यतातिर जान सकियो। भनेपछि अहिलेको माहौल भनेको लो क्यापहरूमा अलिकति माहौल छ, लो क्यापहरूमा अलिकति चाम छ, जहाँ खेलाडी छ त्यहीँनिर त्यहीँ कमाइ हुन्छ। खेलाडी नभएको सेयरमा अहिले तत्कालको लागि कमाइ गर्न अलिकति बजार बढेर नेचुरल्ली ग्रो हुने खालको सेयर चाहिँ एकदमै कम देखिरहेको छु मैले अहिलेको अवस्थामा। भनेपछि बजारको त्यो हिसाबको माहौल छ। सर्ट टर्म ट्रेडिङ छ भनेदेखि खेलाडी समाउन जान्न सक्नु पर्यो, फ्लोर सेट एनालाइसिस गर्ने हो कि तपाईँको भोल्युम एनालाइसिस गर्ने हो कि त्यो एनालाइसिस गरेर खेलाडी भएको स्टक पक्रिन सक्नु पर्यो। अब त्यो होइन भनेदेखि चाहिँ अब तपाईँको त्यो गर्न सकिँदैन भनेदेखि राम्रो भ्यालुमा भएको सेयर सधैँभरि यस्तै यो तपाईँको यही नराम्रै कम्पनीहरू मात्र बढ्ने, लो क्यापै मात्र बढ्ने त हुँदैन। बजारले 2780 ब्रेक गर्छ, 15 अर्बभन्दा माथितिरको कारोबार आउने दिन पनि आउँछ। भनेपछि त्यति बेलाको लागि प्रिपेरेसन गर्ने हो भनेदेखि अहिलेको बेलामा के गर्ने त तपाईँको अलिकति मिड क्याप जस्तो स्टकहरू, जस्तै अब 30 लाख कित्ताभन्दा तलतिर, 40 लाख कित्ताभन्दा तलतिर भएको सेयरहरू पुगिसक्यो होइन, अब 800 900 पुगिसक्यो भनेदेखि अब तपाईँको 60-70 लाख कित्ता भएको सेयरहरू चाहिँ अलिकति तल तल छन् भनेदेखि अब तपाईँको अलिक सस्तोमा पाइरहेको छ भनेदेखि अब यो लो क्यापमा सकेपछि खेलाडी आउने कहाँ हो त, त्यसमै हो, अपरेटर आउने त्यसमै हो। भनेपछि त्यस्ता खालका स्क्रिप्टहरूलाई चाहिँ अलिकति फन्डामेन्टल्ली पनि राम्रो, लो क्यापहरू महँगो भइसक्यो अहिले, मिड क्याप जस्तो स्टकहरू होइन, त्यस्तो स्टकहरूलाई टार्गेट गर्ने, एकुमुलेसन गर्ने, पालो कुर्ने, त्यही गर्दाखेरि नै ठिक हुन्छ जस्तो लाग्छ। नेप्सेलाई मात्र हेरेर बस्ने बेला चाहिँ अहिलेको लागि छैन। नेप्सेलाई मात्र हेर्दा पनि त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। केही सिग्निफिकेन्ट डिसिजन लिनुभन्दा अगाडि चाहिँ मौद्रिक नीतिको समीक्षा कुरेर लिँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई पर्सनल्ली है त। र त्यस सँगसँगै मैले तपाईँहरूलाई एउटा नोटिस दिएँ, तपाईँहरूलाई अब जस्तै सर्ट टर्मको स्क्रिप्टहरू पिक गर्न गाह्रो भइरहेको छ, अघि भनेको कुराहरू चाहिँ छुट्याउन गाह्रो भइरहेको छ भनेदेखि हाम्रो एउटा पेड सर्भिस छ है, तर हाम्रो ट्रेडिङ ग्रुप छ 9803674997, यसमा वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै ग्रुपको लागि भनेर मेसेज पठाउन सक्नुहुन्छ। मैले क्लास पनि आइतबारबाट गर्ने भनेको थिएँ, तर म ट्राभल गर्नु परेको कारणले गर्दा त्यो सम्भावना भएन। भनेपछि अर्को कमिङ सन्डेबाट चाहिँ हामी क्लास गर्छौँ है। म आउट अफ भ्याली थिएँ, त्यो भएर सम्भावना भएन यो आइतबारबाट, अर्को आइतबारबाट हाम्रो कन्फर्म हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू क्लासको लागि हो भने पनि वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै क्लासको लागि भनेर तपाईँहरूले मेसेज पठाउन सक्नुहुन्छ। यो दुइटै हाम्रो पेड सर्भिस रहनेछ, इन्ट्रेस्टेडले मात्र मेसेज गर्न सक्नुभयो है त, सबैको लागि भनिनँ मैले। हस्, thank you सबैजनालाई।